तर हठात उनी पत्नीलाई यति धेरै प्यार गर्थे कि त्यसको कुनै सीमा साध्य छैन। अलिकति तपाईँले नोस्टाल्जिक हुनुहोस्, फ्ल्यासब्याकमा फर्किनुहोस् र दुईटाको बीचमा सात फेरा भएर उनीहरूले विवाहबारी गरे, सिन्दुर पोती गरे 2073 साल फागुन 3 गते। त्यसपछि राखेर 50-60 लाख बुहारीलाई छोरीभन्दा ज्यादा प्यार दिएर, लाड प्यार दिएर 50-60 लाख रुपियाँ रञ्जनाको परिवारले, सरी रविको परिवारले। फेरि एउटा कुरा के छ भने म अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध जहिले पनि न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हर हमेसा आफ्नो मलाई नछौ, don't touch me, म पुलिस बोलाइदिन्छु भनेर खबरदारी गरिन्। तैपनि जोइ टिङ्ग्रेनी सही, समाजले जेसुकै भन्नुहोस् भनेर उनी पत्नीलाई फलो गर्दै गए। पत्नीले दुर्व्यवहार दिइन्, अमृतको बदला हलाहल जहर ओक। श्रीमती पनि आफ्नो उन्न भन्ने बित्तिकै उनी एक खालको फ्रस्ट्रेसनमा गएर आत्महत्या गर्न विवश भएका छन्। त्यस कारणले गर्दाखेरि आत्महत्या दुरुत्साहन केसमा रञ्जना अदालत न्याय होइन। यदि अदालतलाई तपाईँ न्यायको मन्दिर मान्नुहुन्छ र न्यायाधीशहरूलाई न्यायमूर्ति मान्नुहुन्छ भने अब 21औं शताब्दीका न्यायाधीशहरू भनेको गान्धारी पट्टी बाँधेका अन्धाहरू होइनन्, मंगल ग्रहबाट झरेका कुनै सोफिस्टिक। रञ्जनाले पनि आफ्नो तर्फबाट जस्टिफिकेसन गरेकी छिन्। उनले आफूलाई पानीमाथिको ओभानो सिद्ध गर्नको निम्ति भगीरथ कोसिस गरेकी छिन्। मैले तपाईँलाई यति कुरा भन्नु, ठुलो डिमान्ड रविको परिवारको तर्फबाट छैन। पुण्य गौतम चितवन गइसकेपछि किन चितवन गयो, यो कुरा सिधा सिधा स्पष्ट छ। म न रञ्जनाको मामापट्टिको न रविको आमापट्टिको, म दुनियाँलाई थाहा छ। किनभने न्यायको ढोका ढकढक्याउनु पर्छ। उत्पीडनमा परेको पक्षलाई म हर हमेसा साथ दिन्छु। गरिबहरूको आँसु पुस्न मेरो साथ रहन्छ। जस्तो कि तपाईँलाई भनौँ, म परेको छ उसलाई न्याय दिलाउनको निम्ति, उसको न्यायको निम्ति, सिम्पेथी दिनको निम्ति, सोलिडारिटी व्यक्त गर्नको निम्ति, न्यायको यो लडाईँमा हामी पनि साथ छौँ भन्ने सोलिडारिटी व्यक्त गर्नको निम्ति म गएँ। सत्य तथ्य, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेर मैले वास्तवमा बुझेको छु र त्यही कुरा तपाईँको मिडिया सामु राख्ने। नेता मदन भण्डारीको पनि अवसान भएको थियो। त्यसै गरी रवि लामिछानेजीलाई पनि त्यही करेबझ्याप पारियो। धुर्मु सुन्तलीले पनि त्यस्तो नियति बिहोर्न अभिशप्त हुनु पर्यो। त्यस कारणले गर्दाखेरि चितवन र the price of inequality जस्तो विश्वप्रसिद्ध कृतिका लेखक जोसेफ स्टिग्लिजको एउटा भनाइ छ, हृदयहीन पुँजीवाद, नव उदारवादले मान्छेलाई मेसिन जस्तो बनाउँछ। मान्छे अहिले स्वार्थी भएको हाँसोको गुलाब फक्रिँदा अथवा तपाईँको आँखामा आँसु आउँदा मलाई दुख्नुपर्छ, तपाईँ खुसी हुँदा म पनि रमाउनुपर्छ। मान्छे त्यसरी अगाडि बढ्नुपर्छ। त्यसकारण समाज अब कसरी अगाडिको आमा जब बलिन्द्रा धारा आँसु चुहाउँदै भक्कानिएर रोइन्, तब मेरो पनि कण्ठ अवरुद्ध भयो। मैले त्यतिखेर भनेको थिएँ, आमा म पनि सानै उमेरमा आफ्नो पिता माता गुमाएको एउटा टुहुरो मान्छे, तपाईँको आँसु कारण हुन सक्छ। रञ्जनाको रङ्गीन सम्बन्ध कसैसँग थियो कि थिएन यो कुरा पनि डिबेट गर्नुपर्छ। Let's debate. यस विषयमा पनि हामीले चासो गर्नुपर्छ। हुन त उनको रङ्गीन सम्बन्धको विषयमा अनेक फन्ड र मैले यति तपाईँलाई भनौँ कि फेरि पनि यो घटनालाई गहिराईपूर्वक अध्ययन गरियोस्, यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री पहिलाइयोस् र अब यस्ता घटना कहिले पनि नघटोस् भनेर सावधान।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नवबुद्धलाई सब्सक्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म राजेन्द्र लामा। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो टिभी नवबुद्ध। आज पनि हामी एउटा पृथक छलफल, एउटा कुराकानी जोड्ने प्रयासमा छौँ। आज कुराकानीको लागि मेरो साथमा हुनुहुन्छ नेकपाका युवा नेता एवं पीएचडी स्कलर, तपाईँले चिन्नुभएकै अनुहार पुण्य गौतम। यतिखेर म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
दिनचर्या कसरी बितिरहेको छ सर आजभोलि?
देखिरहनु भएको छ, यस्तै छ, व्यस्त छु। पीएचडी स्कलर हुनुको नाताले रिसर्च ओरिएन्टेड काम त गरिरहेको छु, राजनीतिमा छु, सङ्गठनमा खटिरहेको छु, समाज सेवामा पनि दत्तचित्त भएर लागेको छु। बाँकी समय मिडियासँग बातचित गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा अपडेट गरेर बसिरहेको छु।
हजुर, यतिखेर सरले उठाइहाल्नुभयो, हाम्रो समाजमा यतिखेर हाम्रो यो विभिन्न सोसल मिडियामा एउटा घटनाले एउटा बजार तताएको छ भनौँ। त्यो एउटा हुन त राम्रो घटनाले बजार तताएको भए यो सबैको लागि पोजिटिभ मेसेज जान्थ्यो, तर अलिकति भनौँ नकारात्मक घटनै भए पनि यसले बजार तताएको छ। यतिखेर रञ्जना र रवि काण्डले यतिखेर देश माहौल तताएको छ। यो बारेमा अहिलेको रिसेन्ट अपडेट अथवा सरले अहिले बुझ्नुभएको तत्काल के भइरहेको छ, यो घटना कतातिर जाँदैछ?
हेर्नुहोस्, असाध्यै दुःखदायी घटनाहरू घटिरहेका छन् जुन दुर्भाग्यपूर्ण छ। अहिलेको सामाजिक परिदृश्य अर्थात् सोसियल फेनोमेनममा एउटा कुरा के भइरहेको छ भने सामाजिक सञ्जालहरूको व्यापक उन्नति विस्तारको कारणले हरेक घटनाहरू ल्यामलाइटमा आएका छन्। सबै मान्छे सुसूचित भएका छन्, हात हातमा मोबाइल छ, प्रत्येक मान्छे पत्रकार जस्तो भएका छन्। त्यस कारणले गर्दाखेरि घटनाक्रमहरू जहाँसुकै होस्, विश्वको हरेक कुनामा घटेको घटना केही मिनटमा तपाईँको हातमा इन्फर्मेसनको रूपमा आइसक्छ। अब तपाईँले जहाँसम्म रवि रञ्जनाको कुरा गर्नुभयो, यो एउटा असाध्यै दुर्भाग्यपूर्ण र दुर्भाग्यपूर्ण मात्रै होइन, यो वास्तवमा चिताइ नसक्नुको घटना पनि हो। रवि जो हँसमुख थिए, इमान्दार थिए, 6 फुट अग्लो थिए, ह्यान्डसम थिए, आफ्नो परिवारको निम्ति श्रवण कुमार जस्तै पिता र माता भक्त सन्तान थिए। धेरै सपना सजाएको थियो उनको परिवारले उनीमाथि। तर हठात उनी पत्नीलाई यति धेरै प्यार गर्थे कि त्यसको कुनै सीमा साध्य छैन। अलिकति तपाईँले नोस्टाल्जिक हुनुहोस्, फ्ल्यासब्याकमा फर्किनुहोस्। रविले पहिला चिनजानी भयो, त्यो चिनजानीलाई मित्रतामा परिणत गरे, मित्रताबाट प्रेम भयो, प्रेम भइसकेपछि झ्याइँ झ्याइँ बाजा बजाएर, जन्ते बाख्रो ढालेर, जग्गे गाडेर, दुईटाको बिचमा सात फेरा भएर उनीहरूले विवाहबारी गरे, सिन्दुर पोते गरे। 2073 साल फागुन 3 गते। त्यसपछि उनीहरूले तुरन्तै त्यो हनिमुन पिरियड एकदम रङ्गिन भयो, जीवन सुखमय बनाउने प्रण गरे। त्यो लभ बर्ड, त्यो परेवा जोडी जस्तो त्यो जोडीले अस्ट्रेलिया जानको लागि एकदमै मिठो सपना देखेर एप्लाई गरे। दुर्भाग्य रविको भिजा लागेन, डिपेन्डेन्टमा उनी जान असफल भए। त्यसपछि रञ्जना अस्ट्रेलिया जान्छन्। यताबाट खन खन गनेर घरै धितोमा राखेर 50-60 लाख बुहारीलाई छोरीभन्दा ज्यादा प्यार दिएर, लाड प्यार दिएर 50-60 लाख रुपियाँ रञ्जनाको परिवारले, सरी रविको परिवारले, चन्द्रकान्त रुवालीहरूले अस्ट्रेलिया पठाउँछन्। उता केही समय यता, जस्तो कि अब 3 महिना यता, 4 महिना यता, श्रावणदेखि यता रञ्जनाको चालचुल छैन। पैसा पठाइन्जेल मुखले ठिक्क पार्टी। त्यसपछि उनी कन्ट्याक्टविहीन भइन्। त्यो बिचमा उनी कहाँ हराइन्, कहाँ गायब भइन्, कसैसँग रङ्गिन सम्बन्धमा थिइन् कि लिभिङ टुगेदर थिइन् कि, अहिले चासोको विषय बनेको छ। फेरि एउटा कुरा के छ भने म अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध जहिले पनि न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हर हमेसा आफ्नो आवाजलाई दह्रो खरो बुलन्द बनाएर न्यायको लागि, स्वतन्त्रताको लागि, हाम्रो जमिनको रक्षाको निम्ति अगाडि बढिरहेको एउटा मानिस हुँ। त्यस कारणले गर्दाखेरि जब रञ्जना, तपाईँले त्यो घटनालाई अलिकति याद गर्नुहोस्, अपडेट गर्नुहोस्। रञ्जना जब काठमाडौँ आइन्, एयरपोर्टमा आइन्, आफ्नो वास्तवमा रवि भनेको त रोमियो जुलिएट भन्ने विश्वप्रसिद्ध सेक्सपियरको, विलियम सेक्सपियरको नाटक छ। रोमियो जुलिएटको रोमियो जत्तिकै पागल प्रेमी भएका थिए, आफ्नो पत्नीको यादमा कैयौँ दिनसम्म अनिदो बसेको रवि जब एयरपोर्टमा भेट्न गए, भेट्न गइसकेपछि रञ्जनाले मलाई नछौ, don't touch me, म पुलिस बोलाइदिन्छु भनेर खबरदारी गरिन्। तैपनि जोइ टिङ्ग्रे नि सही, समाजले जेसुकै भनोस् भनेर उनी पत्नीलाई फलो गर्दै गए। पत्नीले दुर्व्यवहार दिइन्, अमृतको बदला हलाहल जहर ओकलिन्, विष ओकलिन्, तैपनि रविले पिछा गर्न छाडेनन्। सुमधुर सपना देखिराखे। तर अन्तिममा के भयो? परिणाम त्यही भयो। एक दिन रविले अपहत्या गर्नु पर्यो। त्यो किन गर्नु पर्यो? के रवि पामर, लाछी, कायर, पानी आन्द्रे, हुत्तिहारा भएर हो त? बिल्कुल होइन। किनभने रवि जस्तो एउटा देशभक्त समाजसेवी जो आफ्नो समाजलाई अत्यन्तै बढी योगदान गरिरहेका थिए र उनी जीवनमा हार्ने थाक्ने मान्छे होइनन्, उनले धेरै ठुलो कन्ट्रिब्युसन गरेको कुरा पनि तपाईँलाई थाहा छ। र यस प्रकार रविले जब रञ्जना नपाउने भए, नबज्यो बाँस नरह्यो बाँसुरी भने जस्तो, त्यसपछि रविले जहर खाएका छन्। 50-60 लाखको त्यो सम्पत्ति पनि गुम्यो, घर पनि ब्याङ्कमा कर्जामा छ, यता श्रीमती पनि आफ्नो हुन्न भन्ने बित्तिकै उनी एक खालको फ्रस्ट्रेसनमा गएर आत्महत्या गर्न विवश भएका छन्। त्यस कारणले गर्दाखेरि आत्महत्या दुरुत्साहन केसमा रञ्जना न्यायिक हिरासतमा आइन्। अहिले अदालतले उनलाई 1 लाख धरौटीमा आवधिक रूपमा छोडेको छ, तर अन्तिम फैसला आएको छैन। यदि अदालतलाई तपाईँ न्यायको मन्दिर मान्नुहुन्छ र न्यायाधीशहरूलाई न्यायमूर्ति मान्नुहुन्छ भने अब 21औं शताब्दीका न्यायाधीशहरू भनेको गान्धारी पट्टी बाँधेका अन्धाहरू होइनन्, मंगल ग्रहबाट झरेका कुनै सोफिस्टिकेटेड एलियन पनि होइनन्। न्याय चाहियो, इन्साफ चाहियो। जबसम्म इन्साफ प्राप्त हुँदैन तबसम्म पुण्य गौतमहरू पनि चैनले बाँच्नेवाला छैनन्।
अब यतिखेर धरौटीमा रञ्जना रिहाई भए पनि धरौटीको मतलब भनेको सफाइ पाइसकेको होइन, भोलि यसको फैसला आउन बाँकी नै छ। त्यस कारणले गर्दाखेरि विभिन्न घटनाक्रम हेर्दाखेरि अहिले जुन प्रमाणहरू पनि केही चाहिँ एउटा रञ्जनाले रविलाई दिएका त्यो एउटा टर्चर भनौँ अथवा चाहिँ उसले चाहिँ यो आत्महत्यामा दुरुत्साहन गरेका भन्ने एउटा प्रमाण देखाउने केही सबुतहरू पनि फेला परेको कुरा पनि मिडियामा आइरहेको छ। अबको यो फैसलाको प्रकृति चाहिँ कस्तो होला, तपाईँले चाहिँ कस्तो देख्नु भएको छ? अब यो घटना कतातिर जाला?
अब यो घटनामा नयाँ नयाँ ट्विस्ट आएको छ। जस्तो कि मैले तपाईँलाई भनौँ, जब यो घटना आयो रञ्जनाले पनि आफ्नो तर्फबाट जस्टिफिकेसन गरेकी छिन्। उनले आफूलाई पानीमाथिको ओभानो सिद्ध गर्नको निम्ति भगीरथ कोसिस गरेकी छिन्। मैले तपाईँलाई यति कुरा भनौँ कि धेरै ठुलो डिमान्ड रविको परिवारको तर्फबाट छैन। पुण्य गौतम चितवन गइसकेपछि किन चितवन गयो, यो कुरा सिधा सिधा स्पष्ट छ। म न रञ्जनाको मामापट्टिको न रविको आमापट्टिको, म इन्साफको पक्षमा खबरदारी गर्नको निम्ति चितवन गएको थिएँ। यो कुरा दुनियाँलाई थाहा छ, किनभने न्यायको ढोका ढकढक्याउनु पर्छ। उत्पीडनमा परेको पक्षलाई म हर हमेसा साथ दिन्छु। गरिबहरूको आँसु पुस्न मेरो साथ रहन्छ। जस्तो कि तपाईँलाई भनौँ, रञ्जनालाई यो रवि रञ्जनाको केसमा पीडितहरूको आँसु पुस्न अनि त्यसपछि त्यो परिवार जो उत्पीडनमा परेको छ उसलाई न्याय दिलाउनको निम्ति, उसको न्यायको निम्ति सिम्पेथी दिनको निम्ति, सोलिडारिटी व्यक्त गर्नको निम्ति, न्यायको यो लडाइँमा हामी पनि साथ छौँ भन्ने सोलिडारिटी व्यक्त गर्नको निम्ति म गएको थिएँ। र त्यहाँ मैले 16 घन्टा बस्दाखेरि यहाँ बसेर ब्रह्मज्ञानी ध्यानी अन्तर्यामी भएर धेरै कुराहरू अब व्यासासनको पण्डितले जस्तो इन्टरप्रिटेसन गरेर हुँदैन, त्यहाँ पुग्नुपर्छ भन्ने देश विदेशका साथीहरूको सुझाव आयो। त्यसकारण म चितवन गएको थिएँ। चितवन गएर मैले सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेर मैले वास्तवमा बुझेको छु र त्यही कुरा तपाईँको मिडिया सामु राख्न चाहन्छु।
अनि यो विभिन्न कुराहरू आइरहँदाखेरि हुन त उता अब रञ्जनाको पनि माइतीपट्टिको कुराहरू पनि आइरहेका छन्। अब उहाँहरूले पनि आफ्नो सेफ ल्यान्डिङको कुरा त पक्कै पनि गर्नुहुन्छ।
हजुर।
र अब यो बिचमा कुरा भइरहँदाखेरि विभिन्न मिडियामा विभिन्न कुराहरू आइरहँदाखेरि यो समाजमा यस्ता घटनाहरू अब बिस्तारै यो एउटा हुन त चितवनले विभिन्न केसमा माहौल तताएको छ, एउटा फेरि चितवनकै घटना दोहोरियो। यस्तो घटनाहरू आइरहँदाखेरि समाजमा अब एउटा हुन त विश्वासको अभावको कारणले नै यस्ता घटनाहरू घटेका हुन्। ती तपाईँले अघि भन्नुभएको जस्तै एउटा रोमियो जुलिएटको जस्तो सम्बन्ध भएको मानिसहरूको त यो विश्वासको अभावले गर्दाखेरि यस्ता घटनाहरू घट्छन् भने अब हाम्रो समाज वास्तवमै कतातिर जाँदैछ?
अब अहिले हेर्नु, समाज डिजेनेरेट भएको त होइन भन्ने यत्रतत्र सर्वत्र चासो र जिज्ञासाको विषय छ। जस्तो कि मैले तपाईँलाई भनौँ, चितवनमा त्यस्तो के छ? एटलान्टिक समुद्रमा सागरमा बर्मुडा त्रिकोण भन्ने एउटा ठाउँ छ, जहाँ पुगिसकेपछि सबै जहाजहरू हराउँछन् भन्ने एउटा मान्यता छ र त्यो सत्य पनि हो। के चितवन त्यस्तो बर्मुडा त्रिकोण हो जहाँ इतिहासकै अल टाइम बेस्ट लिडर, नेपाली राजनीतिको सबैभन्दा उत्कृष्ट वक्ता जननेता कमरेड मदन भण्डारीको पनि अवसान भएको थियो। त्यसै गरी रवि लामिछानेजीलाई पनि त्यही करेपझ्याप पारियो। धुर्मु सुन्तलीले पनि त्यस्तो नियति बिहोर्न अभिशप्त हुनु पर्यो। त्यस कारणले गर्दाखेरि चितवन जस्तो भव्य सभ्य बौद्धिक व्यक्तिहरू बस्ने, राष्ट्रवादी व्यक्तिहरू बस्ने, अत्यन्तै उच्च खालको उच्च स्तरको बौद्धिक चेतना भएको जिल्लामा के हुँदैछ हामीलाई पनि आश्चर्य लागेको छ, ताजुब लागेको छ। मैले तपाईँलाई यति मात्रै भनौँ कि वास्तवमा अहिले खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा मान्छे रङमङ्गिएका छन्। एउटा विद्वानको नाम म सम्झिन चाहन्छु, $3 ट्रिलियन वार र the price of inequality जस्तो विश्वप्रसिद्ध कृतिका लेखक जोसेफ स्टिग्लिजको एउटा भनाइ छ, हृदयहीन पुँजीवाद नव उदारवादले मान्छेलाई मेसिन जस्तो बनाउँछ। मान्छे अहिले स्वार्थी भएको छ, एकाङ्की भएको छ, निरस भएको छ। मान्छेले आफ्ना जिन्दगीका सामाजिक र राजनीतिक त्यसपछि मानवीय मूल्य र मान्यता भुलेका छन्। मान्छे के हुनुपर्छ? समाजवादी हुनुपर्छ। मान्छे मानवता।
हुनुपर्छ। तपाईँको ओठमा हाँसोको गुलाब फक्रिँदा अथवा तपाईँको आँखामा आँसु आउँदा मलाई दुख्नुपर्छ, तपाईँ खुसी हुँदा म पनि रमाउनुपर्छ। मान्छे त्यसरी अगाडि बढ्नुपर्छ। त्यसकारण समाज अब कसरी अगाडि बढ्दैछ भन्ने कुरा बहुत महत्त्वपूर्ण छ। हेक्का रहोस्। यही रविको प्रकरणमा पनि मैले स्पष्ट रूपमा भनेको छु कि हामी रञ्जनाको पनि बेहित चाहँदैनौँ, उनको पनि कुभलो चाहँदैनौँ। रञ्जना पनि रूपान्तरित भएर आउनु पर्यो भन्ने हाम्रो मान्यता हो। रवि एक बारको जुनी समाप्त पारेर यो लोकबाट बिदा भइसकेका छन्। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन। मान्छेको जीवनलाई टाटा बाई बाई गरेर पृथ्वीबाट अलबिदा भएका छन् रवि। कुनै पनि सन्तान अब रविको जस्तो नियति बिहोर्न अभिशप्त हुनु नपरोस्। तपाईँहरूले भाइरल भएको भिडियो पनि हेर्नुभएको छ, ट्रेन्डिङमा पनि परेको छ, मैले बोलेको धेरै कुरा अपडेट गर्नुभएको छ। त्यहाँ रविको आमा जब बलिन्द्रा धारा आँसु चुहाउँदै भक्कानिएर रोइन्, तब मेरो पनि कण्ठ अवरुद्ध भयो। मैले त्यतिखेर भनेको थिएँ, आमा म पनि सानै उमेरमा आफ्नो पिता माता गुमाएको एउटा टुहुरो मान्छे, तपाईँको आँसु पुस्न हजारौँ रविहरू लामबद्ध भएका छन्, तपाईँले चिन्ता लिनु पर्दैन भनेर मैले भनेको थिएँ। र म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमै यस्ता घटनाहरू समाजमा कहिले पनि नघटोस् भनेर हामीले कामना गर्नुपर्छ। आध्यात्मिक मान्छेले 33 कोटी देवता भाग्लान्। त्यसकारण अब अन्तिममा मैले तपाईँलाई यति कुरा भने कि हेर्नुहोस्, यो घटनाको पछाडि यो विवाहोत्तर सम्बन्धको पनि कारण हुन सक्छ। रञ्जनाको रङ्गीन सम्बन्ध कसैसँग थियो कि थिएन, यो कुरा पनि डिबेट गर्नुपर्छ। Let's debate. यस विषयमा पनि हामीले चासो गर्नुपर्छ। हुन त उनको रङ्गीन सम्बन्धको विषयमा अनेक फन्डाहरू स्याल हुइया मचिएका छन्। एउटा चेलीलाई म हिलो छ्याप्न चाहन्न, तर कुराहरू यत्रतत्र सर्वत्र चलेका छन्। र मैले यति तपाईँलाई भनौँ कि फेरि पनि यो घटनालाई गहिराईपूर्वक अध्ययन गरियोस्, यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री पहिलाइयोस् र अब यस्ता घटना कहिले पनि नघटोस् भनेर सावधानी अपनाइयोस्।
पुण्य सर, जाँदा जाँदै अब यो अहिलेसम्मको घटनाक्रमलाई मूल्याङ्कन गर्दा, विश्लेषण गर्दाखेरि तपाईँले चाहिँ के देख्नुपर्छ, अब देख्नुहुन्छ रञ्जनालाई अब छानबिन गरेर अब कतिसम्म उहाँले चाहिँ सफाइ पाउने चान्सेस देख्नुहुन्छ अथवा कारवाही हुनुपर्छ, उहाँको चाहिँ गल्ती देखिन्छ भन्ने तपाईँको विश्लेषण चाहिँ के छ?
हेर्नुहोस्, म त सफा सफा स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, कुरा खस्रो मिठो, रोटी चिल्लो मिठो, तित्राको मुखै बैरी भने पनि कोही बात छैन। म आफ्नो सत्यको पक्षमा एक्लो बृहस्पति भएर सती साल जस्तो ठिङ्ग उभिएर वकालत गर्न तयार छु। हेर्नुहोस्, अब यतिखेर कसैलाई गौत छर्किएर सुनपानी छर्किएर जोगाउने मेरो उद्देश्य पनि होइन, कसैलाई लान्छित गर्ने उद्देश्य पनि होइन। म त सत्यको पक्षमा इन्साफको तराजु कतै ढल्किनु कोल्टिनु भएन भन्ने मान्यताका साथ बोल्छु। र जो पीडित परिवार छ, वास्तवमै उत्पीडनमा परेको छ, अन्यायमा परेको छ, त्यसले इन्साफ पाउनु पर्यो, न्याय पाउनु पर्यो। खबरदार श्रीमान, तपाईँले पनि कानुनको नौसिङ पहिलाउनु भएको छ। सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याउनै पर्यो, म यही भन्न चाहन्छु। र अहिलेको अवस्थामा हेर्ने हो भने 50 लाख पनि गयो, घर जग्गा अहिले ब्याङ्कमा धितो छ, कसरी उकास्ने हो, उकासियोस्, हामी कामना गर्छौँ। रविप्रति हार्दिक श्रद्धाञ्जली, त्यो परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। रत्नाकर डाकु पनि वाल्मीकि भएको उदाहरण छ। त्यसकारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, रञ्जनाको पनि रूपान्तरण होस्, उनको पनि जीवनमा उत्तरोत्तर प्रगति होस्, भविष्यमा सच्चिएर भन्ने कुरा पनि म कामना गर्दै के भन्न चाहन्छु भने न्याय प्राप्त हुनु पर्यो। न्याय जबसम्म पीडितले न्याय पाउनेवाला छैनन्, पाउँदैनन्, तबसम्म पुण्य गौतमहरू चैनको निन्द्रा सुत्नेवाला छैन। र मैले अर्को कुरा पनि तपाईँलाई भनौँ, र इन्साफ भनेको हेर्नु, सोह्र चौतारो साधु र सुलीमा जाग्ने मत्स्य न्यायको अन्त्य हुनुपर्छ। हामीले त zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्नको निम्ति मनसा वाचा कर्मणा अगाडि बढिरहेका छौँ। त्यसमा कुनै सम्झौता गर्दैनौँ। आशा छ इन्साफ प्राप्त हुनेछ, न्यायालय पक्का पनि न्यायको मन्दिर बन्नेछ र त्यसमा कुनै कसर बाँकी राखिने छैन भन्ने प्रतिबद्धता र विश्वास पनि मैले व्यक्त गर्न चाहन्छु।
हजुर, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण विचारको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Okay, thank you so much, wish you all the best. तपाईँहरूको पनि हार्दिक उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। दिन प्रतिदिन तपाईँहरूको सफलता प्राप्त होस्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला पनि भन्न चाहन्छु। हस् त, thank you so much, धन्यवाद।